बोलिरहेकी छु। मैले अघि भर्खरै पनि शिखर जडीबुटी सहकारी संस्थाको यो अचारको बारेमा पनि मैले लाइभ लगिरहेको थिएँ। त्यहाँ एउटा शिखर जडीबुटी सहकारी संस्थाले पनि व्यावसायिक एउटा उदाहरणीय काम गरेको रहेछ, साह्रै खुसी लाग्यो। त्यस्तै गरेर मैले पनि जस्तो आज संजोगले एकजना मान्छेसँग पनि भेट भएको छ। उहाँ एकदम प्रतिभाशाली पनि हुनुहुन्छ। घर आउँदै क्रममा अर्थात् उहाँसँग भेट भयो। उहाँसँग सधैँ भेट हुन्थ्यो, तैपनि यस्तो संजोग मिलेको थिएन। आज शनिबारको दिन भएर पनि होला, मलाई अलिकति फुर्सद पनि भएर होला, सायद आज उहाँसँग एकदम खुसी पनि लाग्यो। सधैँ उहाँसँग फेसबुकमा म्यासेन्जरमा कुरा हुन्थ्यो। उहाँले बोलेका कुराहरू, उहाँका प्रतिभा कुराहरू मलाई म्यासेन्जरमा पठाउनुहुन्थ्यो, मैले सुनिरहन्थेँ। आज संजोगले उहाँसँग भेट भइरहेको छ। यो देश म के भन्न चाहन्छु भने मैले लाइभ गरेका विभिन्न विभिन्न लाइभहरूलाई माया गरेर कमी कमजोरी छ भने पनि कमी कमजोरीबाट मलाई सकारात्मक रूपले मलाई सिकाइदिनु होला, सिक्ने क्रममा छु। र अर्को कुरा, काम गर्दै गर्दा कहीँ कहीँ गल्ती पनि हुन सक्छन्, त्यसको लागि पनि क्षमा प्रार्थी छु। र यसलाई माया गरेर सम्पूर्ण देशवासीहरूले अर्थात् आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदम माया गरेर, सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर थप हौसला दिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेकी छु। र आज त्यस्ता व्यक्ति हुनुहुन्छ, त्यस्ता उदाहरणीय व्यक्ति हुनुहुन्छ जस आज उहाँसँग भेट भयो, मौकाले संजोगले पनि भेट भयो। र उहाँ मैले बोलिरहनुभन्दा पनि आज उहाँसँग मैले प्रत्यक्ष कुराकानी गर्न गइरहेको छु र यसलाई हजुरले माया गर्नुहुन्छ। जुन यस्तो प्रतिभा हुनुहुन्छ उहाँ एकल जस्तो एकजना महिला एकदम एकदम उदाहरणीय भएर अहिलेसम्म कुनै पनि दायाँ बायाँ नलागेर एउटा नयाँ उदाहरणीय काम गर्नका साथै उहाँले एउटा यस्तो नयाँ नाम, एउटा नयाँ उत्थान अथवा अर्थात् नयाँ एउटा जागरणसँगै उहाँले आफ्नो पहिचान त्यस्तै जनाउनु भएको छ। र म आज उहाँसँग जस्ताको तस्तै कुराकानी गर्न गइरहेको छु। कोहलपुर निवासी कि एक्ली छोरी अर्थात् कोहलपुर निवासीकी चेली हुनुहुन्छ उहाँ पार्बती गौतमसँग म जस्ताको तस्तै कुराकानी गर्न गइरहेकी छु। बाँकी उहाँबाट स्वीकार्नुहोस्। नमस्ते पार्वतीजी, सन्चै हुनुहुन्छ पार्वती म्याम?
नमस्कार, एकदमै सन्चै छु।
ए हो, हजुरको नाम सबै कुरा भनिदिनुहोस् न है।
मेरो नाम चाहिँ वास्तवमा पार्बती गौतम हो।
पार्बती गौतम।
मेरो जन्मस्थान चाहिँ दैलेख जिल्ला लाँकुरी गाविस वडा नम्बर 4 हो।
हजुर
मैले 2063 सालमा एसईई परीक्षा उत्तीर्ण गरेर बाँकेको कोहलपुरमा प्रवेश गरेको हुँ।
हजुर।
हाल म अहिले बाँकेमै रहेको छु। यति नै हो भन्नु पर्यो।
ए हो, अनि हजुरले गीत गाउनुहुन्छ है?
हजुर, त्यस्तो त होइन, हल्का हल्का गुनगुनाउने गर्दछु।
ए गुनगुनाउने गर्नुहुन्छ।
हजुर
कहिले कसो तपाईँले मलाई म्यासेन्जरमा पठाउनुहुन्छ कि, अनि मैले सुनिरहन्छु कि कति राम्रो गाउनुहुन्छ पार्वती म्यामले है। उहाँसँग प्रत्यक्ष कुराकानी गर्न पाइदिएको भए कति राम्रो हुन्थ्यो भने मैले कहिले कहिले मनमा सोध्थेँ होइन। आज ट्याक्कै कार्यक्रममा तपाईँ र मेरो पनि भेट भयो है। अनि त्यसपछि तपाईँको लाइभ लग्न पनि पाएँ, तपाईँले मलाई टाइम समय पनि दिनुभयो है।
हजुर,
अनि तपाईँले के काम गर्नुहुन्छ?
मैले हाल अहिले यो शिखर जडीबुटी सहकारी संस्था बाँके कोहलपुरमा काम गरिरहेको छु।
शिखर जडीबुटी सहकार संस्थामा आज त्यही तपाईँको मेरो भेट भयो है।
हजुर,
अनि तपाईँ त ठिकै छ। अनि जुन तपाईँले काम गर्दाखेरि तपाईँ धेरै गीत गाउनुहुन्छ, धेरै प्रतिभा हुनुहुन्छ, काम गर्नमा पनि लगनशील हुनुहुन्छ। सबैले भन्छन् कि गाउँघरमा प्रायः म पनि बोल्ने गर्छु, पार्बती गौतम जस्तो मान्छे कोही पनि राम्रो छ, कोही पनि राम्रो छैन। उहाँले यति प्रतिभासँगै उहाँको काम गर्ने इमान्दारसँगै उहाँको एउटा नमुना कार्य पनि गर्नुहुन्छ भन्ने कुरा सुन्छु है। प्रायः च्याउ खेती पनि गर्नुभएको हुन्छ, कहिले के गर्नुभएको हुन्छ, कहिले के गर्नुहुन्छ, किनभने एकदम सन्तुष्टि हुनुहुन्छ हो।
एकदमै सन्तुष्टि छु।
अनि हजुर
जीवन केही गर्नका लागि हो। जीवनमा थुप्रै कुरा हामीले चाहिँ गर्नुपर्दछ।
हजुर।
मरेर लानु केही पनि छैन। मान्छे जन्मिन्छ र मर्छ, दुईटा कुरा छ। त्यो बिचको जिन्दगी हो। त्यो जीवनमा हामीले जे गर्छौँ राम्रै गर्नुपर्छ भन्ने लाग्छ। म गरिरहेको छु।
जुनो पुन मगरले गीत सुनाउन सिस भन्नुभएको छ, काठमाडौँबाट बोल्नु भएको छ उहाँ। उहाँ पनि एकदम जुनुजीलाई पनि म धेरै सम्मान गर्छु, किनभने मैले धेरै उहाँको कुराहरू पनि सुन्ने गर्छु। एकदम आत्तिनु भएको छ। अब हामी बोलिरहनुभन्दा पनि तपाईँको पछि ब्याकग्राउन्ड बिचमा पनि सुन्न सक्छु होइन।
हस्,
र अब तपाईँ के अरे शिखर जडीबुटी सहकारी संस्थामा काम गर्नुहुन्छ हो।
हजुर,
ल आज तपाईँ शिखर जडीबुटीमा सहकारी संस्थामा काम गरेको कति वर्ष भयो?
मैले अहिले यो संस्थामा काम गर्न थालेको सहकारी स्थापना कालदेखि नै हो।
कति वर्ष भयो?
लगभग अहिले 8 वर्ष भयो मैले काम गर्न थालेको।
ल 8 वर्ष 9 वर्ष, 8-9 वर्षको दौरानमा तपाईँले शिखरको बारेमा के आउँछ, गीत गाउन आउँछ?
शिखरको बारेमा त आउँदैन, तर एउटा सानो एउटा सहकारी सम्बन्धी गीत चाहिँ मैले रचना गरेको छु।
सहकारी, ए सहकारी सम्बन्धीमा आउँछ। ल सहकारीबाट राम्रो सुन भनिदिनुहोस् है। ल बेस्ट अफ लक। ल ल
हस्। सहकारी आन्दोलनमा सबै बनाउन, देशको विकास गर्नलाई अघि बढाउन, देशको विकास गर्नलाई अघि बढाउन सहकारी आन्दोलनमा। हामी बने देश बन्छ यसमा शङ्का छैन है, चट्टान फोडे मैदान बन्छ कर्म गर्ने गरौँ है। हामी बने देश बन्छ यसमा शङ्का छैन है, चट्टान फोडे मैदान बन्छ कर्म गर्ने गरौँ है। सहकारी आन्दोलनमा सबै सक्षम बनाउन, देशको विकास गर्नलाई अघि बढाउन, देशको विकास गर्नलाई अघि बढाउन सहकारी आन्दोलनमा। इमान्दारी उद्यमीको बीज रोप्ने पाटो यो, सबको भलो चिताउने सहकारी बाटो यो। इमान्दारी उद्यमीको बीज रोप्ने पाटो यो, सबको भलो चिताउने सहकारी बाटो यो। सहकारी आन्दोलनमा सबै सक्षम बनाउन, देशको विकास गर्नलाई अघि बढाउन, देशको विकास गर्नलाई अघि बढाउन सहकारी आन्दोलनमा। धन्यवाद।
गाउनुहोस् न, कति राम्रो लाग्यो। बाँकी छ भने गाइदिनुहोस् है, किनभने सहकारी सम्बन्धीमा तपाईँको लगन पनि छ नि त है, अलिक अरू बाँकी पनि छ भने गाउनुहोस् है।
नाफामुखी मात्र होइन सेवा पनि दिनु छ, सच्चरित्र वफादारको उचाइ पनि लिनु छ। नाफा मात्र पनि होइन सेवा पनि दिनु छ, सच्चरित्र वफादारको उचाइ पनि लिनु छ। सहकारी आन्दोलनमा सबै सक्षम बनाउन, देशको विकास गर्नलाई अघि बढाउन, देशको विकास गर्नलाई अघि बढाउन सहकारी आन्दोलनमा। अहिलेलाई यति नै।
यति नै है। ल thank you.
हस्
अनि यो तपाईँले गाउनुभयो नि, तपाईँले आफैले बनाएको रचेको, आफैले रचना गरेको, यति मिठो रचना गर्नुहुँदो रहेछ है।
हजुर, म आफैले रचना गरेको गीत। हजुर एकदम।
अनि त्यसपछि तपाईँको अब कुरा गर्नुभन्दा पनि तपाईँले यति सहकार्य गर्नुभएको छ, यति दुःख गर्नुभएको छ, तपाईँको ब्याकग्राउन्ड पनि केही भन्न सक्नुहुन्छ? जस्तो तपाईँले अब सङ्घर्ष गरेका दुःखको पनि भन्न सक्नुहुन्छ, किन लाइभ प्रत्यक्ष तपाईँले आफ्नो कुरा सेयर गर्न पाउँदा पनि धेरै राम्रो हुन्छ।
सङ्घर्ष त धेरै छ जिन्दगीमा, अब जे होस् थुप्रै छ सङ्घर्ष, दुःख चाहिँ सङ्घर्ष एकदमै धेरै गरेको हो।
धेरै दुःख गरेर यहाँसम्म आउनुभयो है दैलेख जिल्लामा।
दैलेख जिल्लादेखि अहिले बाँकीसम्म दुःख गर्दै आइरहेको छु। अब ब्याकग्राउन्ड भन्दाखेरि अब पारिवारिक ब्याकग्राउन्ड राम्रै थियो। मेरो
मम्मी हुनुहुन्थ्यो।
मम्मी चाहिँ हुनुहुन्थेन। म 6 वर्षको हुँदाखेरि मेरो मम्मीको डेथ भएको हो। मेरो मम्मीको अनुभव चाहिँ मलाई छैन। यही हो। अब एउटा चाहिँ चेलीले आफ्नो चाहिँ आमा गुमाउँदाखेरिको पीडा कति हुन्छ, त्यस पछाडिको जिन्दगी कतिको गाह्रो हुन्छ, त्यो त सबैले भोग्ने कुरा हो। अनि अब यही हो, सङ्घर्ष गर्दै गर्दै यहाँसम्म आइपुगेँ।
अहिले एक्लै हुनु सङ्घर्ष गरिरहनु भएको छ है, एक्लै हुनुहुन्छ है, एक्लै सङ्घर्ष गर्नुभएको छ।
एकदम गरिरहेको छु एकदमै।
धेरै खुसी लाग्छ तपाईँ यस्ता नारीहरूले सङ्घर्ष गर्दा हामीलाई पनि केही गर्नु मन लाग्छ। पक्कै पनि तपाईँको कुरा सुनेर आम नेपाली नागरिकहरू अर्थात् चेलीहरूले तपाईँको आश एउटा आर्टसँगै पनि पक्कै पनि सङ्घर्ष गर्नुहुन्छ। अर्को गीत सुनाउनु न है।
अर्को गीत हस्।
हजुर, तपाईँ के अरे पहाडको है, के अरे दैलेखबाट आउनुभएको, ल देउडा गाउनुहोस् त।
हजुर हजुर। देउडा त मलाई खासै आउँदैन।
के अरे यो?
एउटा चाहिँ म सानै छँदा मैले एउटा गीत सुनेको थिएँ, साह्रै त्यो सानै छँदाखेरिको गीत मलाई याद आउँछ, त्यो गाउने कोसिस गर्छु है त।
ल हुन्छ, हस्
एकजना कलाकार दाजुले लेख्नुभएको गीत हो, उहाँको नाम ठ्याक्कै याद आएन मलाई, गीत चाहिँ साह्रै मनपर्छ।
हस् गाउनु, ल हस्।
दैलेखीको दाइजो भइगयो कुरुरुरु डोको र बरियो लाला सैना जोडी पाड्न सुरुरुरु। दैलेखीको दाइजो भइगयो कुरुरुरु डोको र बरियो लाला सैना जोडी पाड्न सुरुरुरु। वनका दाउरा बनै बाल्य सबै ल्याउन कोही नै कुरुरुरु डोको र बरियो लाला सैना जोडी पाड्न सुरुरुरु। वनका दाउरा बनै बाल्य सबै ल्याउन कोही नै कुरुरुरु डोको र बरियो लाला सैना जोडी पाड्न धन्यवाद, यति नै हो,
अर्को पनि छ?
अरू खासै आउँदैन।
ए, यस्तो विषयमा आउँदैन अरू है।
हजुर हजुर, यो चाहिँ यति हो, मैले टुक्का सानोमा याद गरेको, योभन्दा बढी आउँदैन।
ए, राम्रो गाउनुभयो, याद गरेको अहिले पनि याद छ है, किनभने राम्रो गाउनु रहेछ। म तपाईँको लाइभ लगिरहँदा म तपाईँतिर एकहोरो हेरिरहेँ कि, किनभने तपाईँ मिठो गाउनु हुँदो रहेछ। बोलीसँग तपाईँको बोली मिठो छँदै थियो, त्यो बोलीसँगै काम पनि तपाईँको छँदै थियो मिठो। त्यसपछि तपाईँको गीत पनि राम्रो गाउनु रहेछ। र अर्को कुरा, तपाईँलाई कसैले यति राम्रो गाउनुहुन्छ, अहिलेसम्म कति गाउनु भएको छ कि छैन? जस्तो अब विभिन्न कार्यक्रममा, विभिन्न जस्तै महोत्सवमा होइन, विभिन्न जस्तै कार्यक्रममा बोलाउने खालको हुन्छ नि, त्यस्तो खालमा अवसर दिने खालको त्यस्तो वातावरण छ कि छैन?
मैले त्यसो खासै त्यो मेलाहरूमा त गाएको छैन।
अवसर पाउनु।
गाउनु चाहिँ एकपटक यो कोहलपुर महोत्सवमा मैले गाएको थिएँ र अब यो सामान्य सहकारीका कार्यक्रमहरूमा मैले गाउने गर्दछु।
हजुर हजुर
स्कुल पढ्दाखेरि विद्यालयमा गाउँथेँ, त्योभन्दा बढी चाहिँ मैले गाएको छैन।
हजुर, गाउनु पनि यसको मतलब अवसर पाउनु भएको छैन है?
हजुर, त्यही भन्नु पर्यो अब।
अवसर पाउनु। यदि तपाईँ यति मिठो गाउनुहुन्छ है, तपाईँलाई कसैले ल पार्वती गौतमजी तपाईँलाई यस्तो राम्रो एल्बम निकाल, तपाईँ यति राम्रो गाउनु हुँदो रहेछ, फलानु मेरो गीतमा गीत गाउन आउनुहोस् भनेपछि तपाईँ गाउन सक्नुहुन्छ, जानुहुन्छ?
त्यो चाहिँ सकिन्छ एकदम।
सकिन्छ? म के भन्न चाहन्छु भने पार्वती गौतमले अवसर पनि एउटा अवसरबाट पनि टाढा भएर पनि होला आज उहाँसम्म होइन, जुन तपाईँको सपना के थियो, गाउने सपना थियो नि त है, गाउने सपना थियो, त्यो गाउने सपनाबाट अलिक टाढा
अब मेरो सपना भनेको सानैदेखि एउटा कलाकार क्षेत्रमा अगाडि बढ्ने सपना थियो, तर विशेष पारिवारिक परिस्थिति लगायत अन्य धेरै कुराहरूले मलाई चाहिँ पछाडि पारेको हुँदाखेरि म त्यो क्षेत्रमा चाहिँ अगाडि बढ्न सकिनँ। जे होस्, यो लोक गीत क्षेत्र चाहिँ मलाई साह्रै मनपर्छ। सङ्गीत गीत भनेपछि मलाई साह्रै मनपर्ने क्षेत्र हो। जे होस्, म त्यो ठाउँमा पुग्न नसके पनि म आफूले जे होस् गुनगुनाएर पनि आफ्नो मनको इच्छा चाहिँ पुरा गर्छु,
आफ्नो मनको इच्छा पुरा गर्छु है। पक्कै पनि तपाईँ यदि कसैले हेरिरहनु भएको छ भने त्यस्ता गायक, त्यस्ता अर्थात् त्यस्ता गीत सङ्गीतकार हुनुहुन्छ भने पक्कै पनि पार्वती गौतमलाई अवसर दिनुहोला, रचना गर्ने पार्वती गौतमलाई अवसर दिनुहोला। तपाईँले जस्तै कसैले आयो भने गाउनुहुन्छ, कसैले तपाईँले अवसर दियो भने ल पार्वती गौतमजी तपाईँले यसरी गाइदिनुहोस् भनेर कसैले तपाईँको एल्बम हुन्छ नि, त्यो गीत जसरी तपाईँलाई स्वरमा दियो भने तपाईँले चाहनुहुन्छ है?
एकदमै गर्न सक्छु।
के भन्नुहुन्छ जस्तै अब देश विदेशमा रहनुलाई के भन्नुहुन्छ, अथवा मेरो देश मेरो गीत सुनेर माया गर्ने खालको वातावरण हुन्छ नि त्यस्तो?
अब यो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब मान्छेसँग हरेक प्रतिभाहरू हुन्छ, त्यो कतिपय प्रतिभाहरू चाहिँ अगाडि बढ्न नसकेर छुपिरहेका हुन्छन्, लुकिरहेका हुन्छन्। तिनीहरूलाई अगाडि ल्याउनको लागि सबैको साथ र सहयोगको आवश्यकता धेरै हुन्छ। त्यो साथ र सहयोग यहाँहरूबाट प्राप्त होस् भन्न चाहन्छु र म अगाडि बढ्न चाहन्छु।
पक्कै पनि सहयोगको अपिल गर्नुभएको छ, पार्वती गौतमलाई सहयोग गरिदिनु होला सम्पूर्णले, किनभने यस्ता प्रतिभालाई पनि ल्याउनुपर्छ। उहाँको इच्छा एउटा तपाईँको उहाँको सपना नै एउटा गायक बन्ने रहर थियो। आज पारिवारिक सम्बन्धले गर्दा अथवा पारिवारिक ब्याकग्राउन्डले गर्दा पनि आज यो उहाँ एउटा गायन क्षेत्रमा नगएर आज एउटा छुट्टै बेग्लै पाटो क्षेत्रमा जानुभएको छ। धेरै राम्रो काम गर्नुभएको छ। जे होस् गायन क्षेत्रमा नलागे पनि एउटा कलाकारिता क्षेत्रमा एउटा त्यो अवसरमा पुग्न नसके पनि आज सहकारीमा राम्रो नाम चिनाउनु भएको छ शिखर जडीबुटी सहकारी संस्थालाई। र त्यसै गरी म अर्को गीत सुन्न चाहन्छु, सबले आत्तिनु भएको छ।
एउटा चाहिँ यो टिका पुन दिदीले गाउनुभएको थियो, यो कोही जान्छन् हनिमुनलाई कोही हङकङ सिङ्गापुर भन्ने गीत थियो। साह्रै मन पर्यो मलाई, शब्द रचना मन पर्यो, त्यस कारणले यो गीत पनि कहिलेकाहीँ गुनगुनाउने गर्छु।
हस् गाउनु, हस् हस्,
म यो गीत सुनाउन चाहन्छु। कोही जान्छन् हनिमुनलाई हङकङ सिङ्गापुर, मलाई भोलि गर्न मन थियो आफ्नै देशको टुर, आफ्नै देशको टुर। हा मुगु जाने मुगु जाने पिच बाटो भए चिल्लो कारमा कान्छालाई कुदाउँथे, रारातालको छेउमा बसी तिमीसँग नजरै जुदाउँथे।
एउटा आधी मात्रै।
डोल्पा भए यार्सा गुम्बा ज्यान बनाउँथे दरै, डोल्पा भए यार्सा गुम्बा ज्यान बनाउँथे दरै, काठमाडौँको धुलो धुवाँ चौरी परे बरै, चौरी परे बरै। हा हा डोल्पा जाने रेल बाटो भए त्यही रेलमा कान्छालाई कुदाउँथे, हिमालयको पारिलो घाममा तिमीसँग नजरै जुदाउँथे, हिमालको पारिलो घाममा तिमीसँग नजरै जुदाउँथे। धन्यवाद।
राम्रो गाउनुभयो, यति मिठो गाउनु रहेछ, मलाई पनि खुसी लाग्यो है। मैले तपाईँले थोरै थोरै म्यासेन्जरमा मलाई पठाउनुहुन्थ्यो, त्यति मैले त्यति क्लियरसँग सुन्थेन। आज प्रत्यक्ष तपाईँको लाइभ लग्न पाउँदा म आफूलाई पनि खुसी ठानेको छु। तपाईँलाई यति सुन्दा पनि आफूलाई एकदम त्यो कानमा एकदम रमाइलो आनन्द आइरहेको छ। र पक्कै पनि तपाईँ यस्तो राम्रो प्रतिभा भएका व्यक्तिलाई हामी आम नेपाली दाजुभाइ दिदीबहिनीले पनि सहयोग गर्नुपर्छ र सम्पूर्णले पनि एउटा प्रतिभालाई एउटा सही प्रतिभासँग ल्याउनुपर्छ भन्ने मान्यताको साथ पक्कै पनि यस्ता तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि हामीले सहयोग गर्नुपर्छ पार्बती गौतम जस्ता यस्ता प्रतिभाहरूलाई, जुनसुकै प्रतिभा भएका व्यक्तिहरूलाई, गरिबलाई मात्रै, अर्थात् मैले भन्न खोजेको के हो भने पीडितलाई मात्रै सहयोग गर्ने, त्यसपछि एउटा प्रतिभालाई सहयोग नगर्ने भन्ने हुँदैन। हामीलाई जुन ठाउँमा जहाँबाट जस्तो अवस्थामा समस्या छ त्यस्तो व्यक्तिलाई हामीले सहयोग गर्नुपर्छ। यदि पार्बती गौतमलाई यहाँ जस्तै कलाकारिता क्षेत्रमा पुर्याउने हो भने हामीले पनि सहयोग, हामीले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले जहाँबाट हुनुहुन्छ उहाँलाई पनि सहयोग गर्न चाहनुहुन्छ, सक्नुहुन्छ। र त्यसै गरी मैले उहाँलाई जुन अब दैलेखमा जन्मिनु भयो है, दैलेखबाट दुःख गर्दै आउनुभयो, धेरै अनुभव पनि होला हजुरलाई है। काम सङ्घर्ष गर्दा तपाईँलाई साह्रै गाह्रो भएको होला है पहिला सुरु?
गाह्रो चाहिँ एकदमै भयो।
कति वर्षमा आउनुभएको दैलेखबाट?
म चाहिँ 2064 सालमा आएँ। 64 सालमा, हजुर, 2064 सालमा आएँ।
2064 सालमा आएको हो। ए कसरी आउनुभएको त्यो सानोमा हुँदाखेरि भन्दाखेरि चाहिँ?
अब यो एसएलसी दिइसके पछाडि अब घर चाहिँ यतै थियो, के अरे दुईवटा घर थियो हाम्रो, एउटा चाहिँ पहाडमा थियो, एउटा तराईमा थियो। अब हामी चाहिँ पहाडै बसेर पढ्थ्यौँ। पछि एसएलसी दिइसकेपछि चाहिँ म तराई अब माथिल्लो लेभलको पढाइ पुरा गर्नको लागि म तराई झरेको हो 64 सालमा।
अहिले फुलपुरमा आफ्नै घरमा हुनुहुन्छ?
अहिले आफ्नो घरमा छैन, म बाहिरै बस्छु।
ए जस बाहिर बस्नुहुन्छ है।
हजुर
जस अब आफ्नो जागिरको सिलसिलामा जस अब सबै कुरा म्यानेज गरेर बस्नु भएको छ है।
हजुर, बाहिरै बस्छु।
जस अब गर्नुपर्छ यो बिपु बिपिका दिदीले पनि अभागी हो शिष विदेशी हुने त घुम्ने त आफ्नै देश हो भन्नुभएको छ। धेरै धेरै धन्यवाद कमेन्टको लागि। त्यसै गरी मैले अर्को गीत सुन्न चाहेँ हजुरलाई, अर्को गीत पनि भन्नुहोस् न है, तपाईँलाई कुन गीत आउँछ
मैले चाहिँ आफ्नो शब्द रचना गरेको छु, एउटा गीत छ, आफ्नै शब्द रचना छ, थोरै लेखेको छु, त्यो पनि एउटा गाउने कोसिस गर्दैछु है त।
नजिकबाट, आफ्नै शब्द रचनाबाट है। हजुर।
मेरो जीवनसँग मेल खाने गीत छ यो। जीवन एउटा नदी रहेछ, आफ्नै बेगमा चलिदिने, मूल बाटो छुटाएर दो बाटोमा पुगिदिने। जीवन एउटा नदी रहेछ, आफ्नै बेगमा चलिदिने, मूल बाटो छुटाएर दो बाटोमा पुगिदिने। सारा आत्मा स्थिर छ, मुटुभरि व्यथा हुँदा आँसु सधैँ बगिदिन्छ, अतीतसँग नजिकिँदा। सारा आत्मा स्थिर छ, मुटुभरि व्यथा हुँदा आँसु सधैँ बगिदिन्छ, अतीतसँग नजिकिँदा। भित्री आत्मा रोहे पनि बाहिरी हाँसो हाँसेकै छु, जति दुःख परे पनि सङ्घर्षमा बाँचेकै छु। भित्री आत्मा रोहे पनि बाहिरी हाँसो हाँसेकै छु, जति दुःख परे पनि सङ्घर्षमा बाँचेकै छु। जीवन एउटा नदी रहेछ, आफ्नै बेगमा चलिदिने, मूल बाटो छुटाएर दो बाटोमा पुगिदिने। धन्यवाद।
कति आफ्नै रचनामा गाउनुभएको, आफ्नो वेदनासँग आफ्नो जीवनसँग मेल खाने गीत गाउनुभयो है, जुन यति राम्रो गाउनुभयो, आफ्नो जीवनसँग त मेल खाने होला।
एकदमै।
ए, जीवनमा आफ्नो भोकाइले भोकाइका है। अनि तपाईँले एउटा आमाको बारेमा गीत गाउनुहुन्छ नि, मलाई थोरै म्यासेन्जरमा पठाउनु भएको थियो नि,
यो गीत चाहिँ मेरो रचना होइन, एकजना
जस्तो आमालाई सम्झेर गाउनु।
कलाकारले चाहिँ गाउनुभएको, त्यो चाहिँ साह्रै मन परेको मलाई, त्यो पनि गुनगुनाउने गर्थेँ कहिलेकाहीँ, कोसिस गर्छु। उहाँको आवाजसँग त मेल नखाला तर पनि म गाउने कोसिस गर्छु। आज पनि सपनीमा आमा तिमी आकी थियो, स्वर्गमा नि दुःख छ कि साह्रै दुब्ली भएकी थियो, लौरो टेक्दै टेक्दै आइथ्यो, तगरको भित्र पस्यो, पिँढीमा नि नबसेर आगनीको डिलमा बस्यो। आज पनि सपनीमा आमा तिमी आकी थियो, आमा भन्दै ढोक्न खोजे, भो भो भन्दै ढोक्नै दिनौ, बहिनीलाई नि हातमा समय भैमा राख्यो काखमै लिनौ। आज पनि सपनीमा आमा तिमी आकी थियो, भन्न थाल्यो कामले आकी, नत्र त्यसै आकी होइन, धेरै दिन भो पेट भरेर एक छाक भात नि खाकी छैन। आज पनि सपनीमा आमा तिमी आकी थियो। धन्यवाद।
कति मिठो गाउनुभयो आमाको बारेमा, याद आउँछ होला है आमाको?
आए नआउने कसलाई हुन्छ,
मतलब के हो त्यस्तो याद त आउँछ, मतलब कि देख्ने त्यस्तो याद थाहा छ?
त्यो चाहिँ हुन्छ, एकदमै महसुस हुन्छ।
ए,
अब त्यति धेरै सम्झना त छैन, अलिअलि सम्झना छ, तर पनि अब आमा भन्ने कुरा त जो जीवनमा खट्केको कुरा हुन्छ त्यो चाहिँ साह्रै याद आउँछ।
संसारको सबभन्दा आमा प्यारो हुन्छ है। धेरै कस्तो तपाईँलाई कुरा गर्दा पनि सबै धेरै सोध्न मन थियो र अलिकति सोध्न पनि तपाईँको जुन अब छ नि प्रतिभासँगै तपाईँको दुःख पनि छ, तपाईँको अहिलेसम्म दुःख गरिरहनु भएको छ है। सानो जन्मिँदादेखि दुःख छ तपाईँलाई होइन, अब त्यही पनि सङ्घर्ष गर्नुभएको छ एउटा छोरी भएर, कसैकी छोरी बहिनी भएर है, खुसी लाग्छ।
एकदम।
अब एक्लो जीवनमा काम गर्दै गर्दा अब सङ्घर्ष गर्नुपर्ने हुन्छ, अप्ठ्यारो पनि आउँछ होला। कसैले तपाईँलाई केही जस्तो खालको केही कुराहरू हुन्छ चित्त नबुझ्ने कुराहरू, कसैले तपाईँलाई पार्वती के गर्न सक्थ्यो रे एक्लै तराई झरिसकेपछि, त्यस्तो खालको केही छ, पीडाहरू छ तपाईँमा?
त्यस्तो त अहिलेसम्म कसैबाट मैले पाएको छैन,
हजुर,
प्रत्यक्ष रूपमा त्यस्तो कसैले भनेको छैन, त्यो थाहा छैन, खासै छैन।
थाहा छैन है। जोस् काम गरिरहनु भएको छ, आफ्नो लाइफ बिजी बनाउनु भएको छ, त्यसमै सन्तुष्टि हुन्छ।
हजुर एकदम।
किनभने आफू बिजी भएपछि कसैले कुरा गर्न मिल्दैन पाउन, किनभने आफ्नो सङ्घर्ष काम गर्दै गर्दा राम्रो काम गर्नुभएको छ।
हो,
एउटा शिखरलाई पनि नडरा तपाईँ नमुना पार्वती भनेर चिनिनु रहेछ, किनभने आज शिखरलाई हरेक ठाउँमा सपोर्ट गर्ने पार्बती गौतम पनि हुनुहुन्छ भन्ने मैले अघि पनि सुनेँ होइन। त्यसपछि साह्रै खुसी लाग्यो। एउटा तपाईँ शिखर जडीबुटी सहकारी संस्थामा के काम गर्नुहुन्छ बाहिर हो?
मैले यो समूह परिचालिकाको काम गर्छु।
समूह परिचालिका काम 8-9 वर्ष गर्नुभयो है।
हजुर एकदमै
कति आनन्द लाग्छ बाहिर काम गर्दा, त्यत्रा सदस्यसँग भेट्दा, त्यत्रा मानिससँग भेट्दा कति आनन्द लाग्छ हो?
एकदमै आनन्द लाग्छ। हरेक दिन नयाँ मान्छेहरूसँग भेटघाट हुने एउटा अवसर मिल्छ। जे होस् उहाँहरूसँग एउटा चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूलाई सेवा गर्ने एउटा अवसर मिल्छ, त्यसैमा म एकदमै सन्तुष्टि हुन्छु। आफ्नो कामप्रति एकदमै सन्तुष्टि लाग्छ, राम्रो लाग्छ।
अनि तपाईँ फिल्डमा जाँदाखेरि तपाईँले गीत गाउनु चाहिँ हुन्न कहिले चाहिँ सदस्यको सामुन्ने पार्वती मिस गाइदिनुहोस् भन्ने हुन्छ नि?
त्यो पनि गाउँछु, एकदमै त्यो चाहिँ यसो विशेष गरी तिजको अवसरमा आयो भने अनि सदस्यहरूले उत्साहित गर्नुहुन्छ, कहिलेकाहीँ गाउने गर्छु।
ल तिज पनि आउनु लाग्यो, ट्याक्कै तपाईँलाई सम्झाइदिनु भयो मैले। अनि ल तिज गाइदिनुहोस् त, तिज आउनु लाग्यो, तिजमा गाना आउँछ?
तिजको खासै गाना त अहिले आज
ल जस्तो आउँछ, कसैले कसैको गायकको कपी गरे पनि हुन्छ, आफैको सबै कुरा रचना भन्नु हुँदैन नि त। जुन दिन तपाईँ गायक हुन्न त्यो दिन रचना धेरै सुनाउनु होला मलाई, आज कसैको कपी गरे पनि हुन्छ।
एउटा शर्मिला गुरुङले गाउनुभएको छ, त्यो चाहिँ मनपर्छ।
हुन्छ हुन्छ हवस्।
आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, गोठैमा करायो माली गाई किन होला नि बरेलै माली गाई करायो। आएन, सरी मिस्टेक,
सरी आएन। तिज अरू के छ तिज गाउने?
आएन,
ए पसिना पुस्नु त
ट्यापै आएन अहिले दिमागमा।
ए ट्यापै आएन। अरू के आउँछ तिजको? आफ्नो रचना गरेको गाउन सजिलो हुन्छ है, अरूको कपी गरेको गाह्रो हुन्छ है।
अरूको रचनाले गाह्रो हुन्छ,
त्यो भएर तपाईँ रोकिनु भयो। केही छैन, राम्रो गाउनु भयो है। अरू के तिजको गाउन आउँछ? सम्पूर्ण दिमागमा आएको छैन, सोध्दै गर्नुला, पछि गाउनुला।
अहिले दिमागमा आएको छैन।
र त्यसपछि साह्रै राम्रो गाउनुभयो एकदम। मैले बोलिरहनु भन्दा पनि, मैले केही कुरा सोधिरहनु भन्दा पनि यहाँ एकदम यहाँ लाइभमा आउने साथीहरूलाई यहाँ वाच गरिरहनु भएको छ, छिटो गाउन लगाउनुहोस्, छिटो गाउन लगाउनुहोस्, यो बोल्नुभन्दा बढी गाउन लगाउनुहोस् भन्नुभएको छ, फटाफट गाउनुहोस् गरे। ल तपाईँको अर्को त्यसपछि के छ?
अब मैले खासै यो तयारी पनि गरिनँ, त्यस कारणले अहिले त्यो भएर पनि गाह्रो भयो।
हजुर ट्याक्कै भेट पनि भयो, त्यही भएर होइन।
एउटा गीत छ नमुछे आमा दहीमा टिका भन्ने छ, त्यो एउटा चाहिँ गाउने कोसिस गर्छु है त।
ल हुन्छ, ल हस्।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मार्सी धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। मखमली फुल्दा मार्सी धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नछरे आमा, नछरे आमा दहीमा टिका नराखे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। झुलुङ्गाबाट उठेर छोरी खोइ बाबा भन्ने छिन्, बिउजिँदै मेरी मुर्छिँदै फेरि दाँतै पो भन्ने छिन्। झुलुङ्गाबाट उठेर छोरी खोइ बाबा भन्ने छिन्, बिउझेर मेरी मुर्छिँदै फेरि दाँतै पो भन्ने छिन्। नफोरे प्रिय, नफोरे प्रिय नरीका चुरा छर्यामै पारेर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। धन्यवाद।
कति मिठो गाउनुभयो। तयारी नभएर पनि अलिकति हुँदैन, तयारी पनि भएन।
हजुर,
धेरै कति दिन भयो, सायद धेरै दिन भयो होला हजुर यो गीत गाउन काम कम भएको है, धेरै
यस्तो छ, कहिलेकाहीँ गुनगुनाउने गर्छु, त्यसले गर्दाखेरि पनि फुर्सद पनि हुँदैन।
बिजी भएर पनि है, धेरै बिजी हुनुहुन्छ। तपाईँको यति धेरै माया गाउनुहुन्छ, त्यसै कलेजहरूमा पनि यस्तै होइन, पहिला कलेजमा गाउनु पनि धेरै गाउनुहुन्थ्यो रे मैले सुनेको थिएँ। र कति जस्तो तपाईँप्रति साथीहरू कति जस्तो कति पोजिटिभ हुनुहुन्छ, कति साथ दिनुहुन्छ, कति माया गर्नुहुन्छ पार्वती गौतमलाई?
माया गर्नुहुन्छ, सबैसँग राम्रै सम्बन्ध छ, सबैले मन पराउनुहुन्छ, जे होस् मन पराउनुहुन्छ।
साह्रै मन पराउनुहुन्छ है। तपाईँको सानसाना, तपाईँसँग त सानसाना बच्चाहरू पनि एकदम घुलमिल हुनुहुन्छ कि है।
एकदमै
ल पार्वती गौतम आउनु, पार्वती दिदी आउनुभयो, कति राम्रो गाउनुहुन्छ भनेर नि सानो सानो बच्चाहरूसँग गाएर ट्याक्कै नाचेर रमाएर रमाइलो गर्नुहुन्छ है।
एकदमै एकदमै।
ठुलोदेखि सानोदेखि रमाइलो गर्नुहुन्छ है।
हजुर।
धेरै खुसी लाग्छ। आज शिखर जडीबुटी सहकारी संस्थाले पनि गर्दा पनि तपाईँ आज यहाँ शिखर जडीबुटी सहकारी संस्था तपाईँको जस्तो यति सहयोग साथ दिने, तपाईँ यहाँसम्म आउनु, सङ्घर्ष, तपाईँ हरेक सुख दुःखमा एउटा साथ दिने, कसलाई सम्झिनुहुन्छ? तपाईँको हरेक काम सपोर्ट हुन्छ नि सबै कुराहरू, तपाईँको रोजगारीदेखि यहाँसम्म उपलब्धि गराउने त्यस्तो खालको कसलाई कसलाई सम्झिनुहुन्छ?
समग्रमा अब मैले सम्झिने भनेको जे होस् मेरो सहकारी टिमका सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु।
नजिकबाट सहकारीको नाम पनि भन्नुहोस्।
शिखर जडीबुटी सहकारी संस्था, जे होस् त्यस संस्थामा काम गरेदेखि मैले थुप्रै अनुभवहरू प्राप्त गर्ने अवसर पाएँ। उहाँहरूको साथ सपोर्टबाट नै म यो ठाउँमा आउने एउटा चाहिँ अवसर पाएँ। एउटा चाहिँ सानो सहकारी आज यो ठाउँमा आइपुग्यो, सबैको साथ सपोर्टबाट अगाडि बढेको हो र मैले पनि एउटा चाहिँ धेरथोर मात्रामा एउटा चाहिँ सहकारीलाई अगाडि बढाउने एउटा प्रयत्न गरेँ। त्यो म अगाडि बढ्न र सहकारी अगाडि बढ्नमा म मात्रै नभएर मेरो सहकारीभित्र रहेका सम्पूर्ण साथीहरूको एकताको कारणले गर्दा नै आज यो संस्था यो ठाउँमा आइपुगेको छ। जे होस् मलाई पनि एउटा चाहिँ ऊर्जा जो सागर मिलेको छ, उहाँहरूलाई सम्झिन चाहन्छु र अब जे होस् मेरा आफन्तहरू जो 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 मलाई माया सपोर्ट गर्नुहुन्छ सबैलाई सम्झिन चाहन्छु।
धन्यवाद। त्यसपछि अर्को गीत छ, मान्छे सबै लाइनमा हुनुहुन्छ, सबले गीत मात्र भन्नुभएको छ। यो कतिपय यसो जे प्रतिभा छ त्यति त्यसमै मान्छे आतुर हुन्छ कि हामी आम नेपालीहरू गीतलाई मात्रै रुचाउनु भएको छ। र अर्को गीत
एउटा चाहिँ मेरो यो सानो गीत छ, यो युवाहरूसँग समेटेको गीत छ, मैले आफै रचना गर्न कोसिस गरेँ।
आफैले गाउनुभएको, आफै रचनाको धेरै रचना आफू तपाईँको त प्रायः आफै रचना मात्रै गाउनुहुन्छ। तपाईँ त ओहो गायक भएको भए तपाईँलाई अलिकति सपोर्ट कसैले गरिदिएको भए धेरै तपाईँले सक्नुहुन्छ है, आफैले गाउनु सक्नुहुन्छ।
सक्छु जे होस्।
तपाईँले सपोर्टमा जस्तो अब अपिल देश विदेशमा
मैले अहिले यो हाल अहिलेको परिस्थितिमा चाहिँ सिर्जना गर्ने गरेको छैन। जति पनि गीतहरू मैले अहिले रचेको छु यो धेरै अगाडिको गीतहरू, जति बेला मलाई कलाकार क्षेत्रमा जाने बढीभन्दा बढी इन्ट्रेस्ट थियो त्यति बेला मैले रचेँ र अहिले यो जे होस् त्यो एउटा चाहिँ वातावरण नमिलेको कारणले गर्दाखेरि र कामको व्यस्तताको कारणले गर्दाखेरि पनि मलाई अहिले चाहिँ सिर्जना त्यति धेरै मात्रामा आउँदैन, तर कोसिस गऱ्यो भने चाहिँ आउँछ होला जस्तो लाग्छ,
कोसिस गर्ने, ल ल अवसर पाएपछि पक्कै तपाईँ ल्याउनुहुन्छ र ल गाउनुहोस् आफै रचना गरेको।
गर्न सक्छु एकदमै। हे युवा वर्ग, हे युवा वर्ग, पाइलागी चल्दै जाऊ, एक एक गर्दै मिलेर देशको सेवा गर्दै जाऊ, एक एक गर्दै मिलेर देशको सेवा गर्दै जाऊ। म त एक पौरखी आफ्नै खुट्टामा उभिन्छु, कसैले अन्याय गरेमा त्यसको विरुद्ध लडिदिन्छु, कसैले अन्याय गरेमा त्यसको विरुद्ध लडिदिन्छु। हे युवा वर्ग, जीवनको लक्ष्यमा पुग्नु छ, भावी सन्तति रच्नु छ, जीवनको लक्ष्यमा पुग्नु छ, भावी सन्तति रच्नु छ, उच्च शिखर चढ्नु छ, इमान्दार बन्नु छ, उच्च शिखर चढ्नु छ, इमान्दार बन्नु छ। त्यसैले त म भन्छु, त्यसैले त म भन्छु, पाइला अघि चल्दै जाऊ, एक एक गर्दै मिलेर देशको सेवा गर्दै जाऊ, एक एक गर्दै मिलेर देशको सेवा गर्दै जाऊ। हे युवा वर्ग, राष्ट्रको भाषा संस्कृतिको जगेर्ना गर्नु छ, राष्ट्रको भाषा संस्कृतिको जगेर्ना गर्नु छ, अन्याय र अत्याचारको, अन्याय र अत्याचारको विरुद्धमा सङ्घर्ष गर्नु छ, हो सङ्घर्ष गर्नु छ, अन्याय र अत्याचारको विरुद्धमा सङ्घर्ष गर्नु छ, हो सङ्घर्ष गर्नु छ।
गौतम बुद्ध जन्मेको देशमा शान्तिको ज्योति छर्नु छ, शान्तिको ज्योति छर्नु छ। त्यसैले त म भन्छु, त्यसैले त म भन्छु, पाइला अघि चाल्दै जाऊ, एक एक गर्दै मिलेर देशको सेवा गर्दै जाऊ, एक एक गर्दै मिलेर देशको सेवा गर्दै जाऊ, हे युवा वर्ग हो। यति नै हो।
कति मिठो गाउनुभएको, युवाको लागि पनि गाउनुहुन्छ, आमाको लागि पनि गाउनुहुन्छ, देशभक्तको लागि पनि गाउनुहुन्छ, विकासको लागि पनि गाउनुहुन्छ, सहकारीको लागि पनि गाउनुहुन्छ। हो, कति धेरै गाएको, सबै आफै रचना गर्नुहुन्छ है।
हजुर।
पक्कै पनि यति आफै रचना गर्नुभएको छ, आफै आफ्नै शब्दमा पनि यस्तो रचना गर्नुहुन्छ। तपाईँ गायक क्षेत्रमा पक्कै पनि हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ पार्वती गौतमलाई जस्तो यस्तो महान व्यक्तिलाई हामीले सपोर्ट गर्नुपर्छ। हामीले केही पनि आर्थिक, केही अलिकति आर्थिक सपोर्ट गऱ्यो भने पक्कै पनि पार्वती गौतम एउटा गायन क्षेत्रमा आफ्नो लक्ष्यमा एउटा सपना, जुन सपना बोकेर दैलेखबाट आज तराई झर्नु भएको छ, त्यो सपना हामी आम नेपाली दाजुभाइ दिदीबहिनीले एउटा सपना पुरा गर्नुपर्छ भन्दै, अनि तपाईँ अलिकति पार्वती गौतम पण्डिततिर है, तपाईँ अलिक पण्डितको एउटा जुन हुन्छ नि भजन कीर्तन, त्यसपछि एउटा मन्त्र सन्त्र के के भन्छन् नि, मलाई अब छेत्रीकी छोरी है त्यस्तो खासै केही पनि आउँदैन, त्यसको बारेमा त्यो अलिकति भनिदिनु जुन छ नि गाउनुहोस् न। जस्तै अब भजन कीर्तन भयो, अनि त्यसपछि जस्तै अब तपाईँको पूजा गर्ने आराधना गर्ने त्यस्ता खालका हुन्छ नि, तपाईँ पण्डित पनि काम गर्नुहुन्छ कि गर्नुहुन्न है?
नै, त्यस्तो त गर्दिनँ।
पण्डित काम गर्नुहुन्न है?
नै, गर्दिनँ,
ल, के आउँछ भजन सजन यस्तो खालको, जस्तै अब पूजापाठ आराधना त्यस्तो के आउँछ?
त्यस्तो त आउँदैन, तर सानो भजन गाउँछु।
नर्मल भएर गाउनुहोस् है।
हे पहिलो चरण, पहिलो चरण, श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण, पहिलो चरण, श्री स्वस्थानी माताको परे शरण। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। हा आयु कली धपै बली चारै दिशा घेरी, आयु कली धपै बली चारै दिशा घेरी, दिन काटनी गाह्रो भयो सम्झी ल्याउँदाखेरि। हा गल्ती गरियो, गल्ती गरियो, भुलै भुलमा परियो, गल्ती गरियो, गल्ती गरियो, गल्ती गरियो, भुलै भुलमा परियो, गल्ती गरियो। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। धन्यवाद।
राम्रो गाउनुभयो। थोरै तपाईँ पूजापाठमा कहिले अस्ति नै तपाईँको पूजा गर्नुमा ट्याक्कै म फेला परेको थिएँ, थोरै त्यो हुन्छ नि त्यो जुन भगवान्लाई दिनुपर्ने आशीर्वाद, त्यो थोरै भनिदिनुहोस् न है। जुन तपाईँले पण्डितको काम त नगरे पनि तपाईँले जुन बाहुनकी छोरी हुनुहुन्छ नि, अलिकति बुवा त्यतिखेर मम्मीहरूले कपी गरेको त्यो चाहिँ पूजापाठ आराधना गर्दा तपाईँले त्यो क्याच गर्नुभएको होला नि त है। त्यो अलिकति जुन पूजापाठ आराधना गर्दाखेरि तपाईँले अलिकति भगवान् मन्त्र गर्नुहुन्छ नि, त्यो थोरै भनिदिनुहोस् न है।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। यति नै हो।
यति नै हो। तपाईँले पूजापाठ गर्नुहुन्छ?
अब त्यो पूजापाठ त सबैको दैनिकीमा पर्न आउँछ, मैले मात्रै नभएर सबैले गर्ने, भगवान्प्रति आस्था त सबैको हुन्छ नि।
कन्टिन्यू ए प्रायः जसो भन्नुहुन्छ, यति नै भन्नुहुन्छ।
हजुर।
अरूको पनि केही भन्नुहुन्छ? जस्तै पूजा भगवान्लाई दिनुपर्ने आशीर्वाद हुन्छ नि एउटा पूजापाठ गर्दाखेरि, यति पछि अर्को पनि केही छ कि? अस्ति नै के सुनेको थिएँ कि मलाई आउँदैन है।
गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः।
ल धन्यवाद। सबैको खाने के कस्तो अचम्म, यस्ता व्यक्ति पनि हुँदो रहेछ। मलाई खुसी लाग्यो हाम्रो बाँकेमा यस्तो व्यक्ति पाउँदा मलाई साह्रै खुसी लाग्यो कि कुनै एउटामा मात्रै प्रतिभा नभएर साह्रै सबैबाट प्रतिभा उहाँले गाउने। त्यसपछि त्यो भयो। त्यसपछि अरू केही छ गाउनु पर्ने जुन तपाईँको मैले बोलिरहँदा भन्दा पनि तपाईँको ब्याकग्राउन्ड बताउनु भन्दा पनि सम्पूर्ण जस्तै लाइभमा हुने सम्पूर्ण तपाईँको गीत मात्रै सुन्न चाहनु भएको छ, सबैले गीत मात्रै भन्नुभएको छ। अर्को गीत त्यसपछि
अर्को गीत चाहिँ अहिले खासै आएन,
आएन।
एउटा मधुबनैमा भन्ने गीत ठ्याक्कै दिमागमा आयो।
ल हुन्छ। हजुर
यो मैले पुरानो पुरानो गीतहरू मात्रै बढी सुन्ने गरेको कारणले पहिला पहिला धेरै सुन्थेँ, आजभोलि यो गीतहरू पनि मैले खासै सुन्दैन, त्यस कारणले गर्दाखेरि पनि दिमागमा खासै आउँदैन।
हजुर हजुर
पुरानो गीत छ एउटा।
हजुर।
हे पिरतीको बिरुवा सारौँ सम्लो पानी धमिलो नपारौँ मधुबनैमा, मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा, बिरुवा सारौँ सम्लो पानी धमिलो नपारौँ मधुबनैमा, मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा, मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। त्यति नै हो।
कति राम्रो गाउनुहुन्छ तपाईँले। यस्तो कति धेरै गाउनुभयो तपाईँलाई आधुनिक गाउनुहुन्छ गाउनु?
आधुनिक त अलि
खै सुनौँ त, मैले त सुन्न त सुनेको छैन अहिलेसम्म, म पनि सुन्छु। यहाँ के अरे हामीलाई वाच गर्ने सम्पूर्ण हुनुहुन्छ अनलाइनमा हुने, तपाईँको गीतलाई माया गरेर लाइभ हेरिरहनु भएको छ, उहाँको लागि पनि गाइदिनुहोस् न है।
के वर मागी फर्क्यौ भन, तिमीले पुज्ने देउतासित दुनियाँलाई नभने नि, भन्न हुन्छ एउटासित, भन्न हुन्छ एउटासित। के वर मागी फर्क्यौ भन, तिमीले पुज्ने देउतासित दुनियाँलाई नभने नि, भन्न हुन्छ एउटासित, भन्न हुन्छ एउटासित। मन्दिरबाट फर्किएकी हातमा फुलको थाली रहेछ, मन्दिरबाट फर्किएकी हातमा फुलको थाली रहेछ, निधारको टिकामाथि सिउँदो त्यसै खाली रहेछ, सिउँदो त्यसै खाली रहेछ। वर माग्दा सिन्दुर माग्नु दिन्छन् भने देउतासित दुनियाँलाई नभने नि, भन्न हुन्छ एउटासित, भन्नै पर्छ एउटासित।
जिन्दगीमा कसैसँग आखिर नाता जोड्नै पर्छ, जिन्दगीमा कसैसँग आखिर नाता जोड्नै पर्छ। अरूले झैँ तिमीले पनि जन्म घर त छोड्नै पर्छ, माइती घर त छोड्नै पर्छ। स्वर्ग जस्तै घर माग्नु दिन्छन् भने देउतासित, दुनियाँलाई नभने नि भन्न हुन्छ एउटासित, भन्नै पर्छ एउटासित। के वर मागी फर्क्यौ भन तिमीले पुज्ने देउतासित, दुनियाँलाई नभने नि भन्न हुन्छ एउटासित, भन्नै पर्छ एउटासित।
अघि तपाईँले के गाउनुभएको थियो नि, फर्किआऊ के गाउनुभएको थियो नि, अस्ति चाँदनीको बहिनीले गायो भन्थ्यो नि, ठिकै छ, खुसी लाग्यो। त्यसपछि अरू यति आधुनिक पछि अरू केही आधुनिक छ अहिलेको? जस्तो तपाईँले के दोहोरी गाउन मन लाग्छ कि सजिलो लाग्छ कि आधुनिक गाउन मन लाग्छ कि आफ्नै रचना गाउन मन लाग्छ कि
मलाई यो विशेष गरी नै मलाई यो विशेष गरिकन मलाई यो लोकगीतहरू चाहिँ बढी गाउन मन लाग्छ।
लोकगीत गाउन मन लाग्छ है?
त्यसपछि यो राष्ट्रभक्ति गीतहरू चाहिँ गाउन मन लाग्छ।
राष्ट्रप्रेमी गीतहरू, युवाहरूको जस्तै नाचहरू।
हजुर, त्यसपछि यो जो ऊर्जा दिने खालको गीतहरू, सन्देश दिने खालको गीतहरू चाहिँ मलाई गाउन मन लाग्छ।
धेरै खुसी लाग्यो। अरू के गाउनु जस्तै मन लाग्छ तपाईँको आफ्नो प्रतिभाहरू पनि तपाईँले गाउनुहुन्छ र अरू कसैको कपी राम्रो, कसैको कपी गर्न पनि सक्यो, जस्तै अब कसै गायक कलाकारहरूको राम्रो गीत सोच्न सकिन्छ नि, त्यस्तो केही छ?
त्यस्तो त छैन, तर मैले चाहिँ मेरो बुवा चाहिँ पहिलेदेखि कवि, अलिकति कविताहरू रचना गर्ने गर्नुहुन्थ्यो। मलाई त खासै कविता रचना गर्न आउँदैन। उहाँले चाहिँ यो लोकतन्त्रको बारेमा चाहिँ, लोकतन्त्र र प्रजातन्त्रको बारेमा एउटा कविता रच्नु भएको थियो। त्यो कविता म गुनगुनाउने गर्छु।
भन्नुहोस् न।
प्रजातन्त्र फुलाउने जुन महासङ्कल्प तिमीले गर्यौ, प्राण आहुति गरिदियो, हक पनि आमा पियार बन्यो। हामीले गर्नु अझै छ मार्ग पनि त तिमीले दिएकै छ नि, बढ्छौँ हामी पनि निशाचरहरू नासिदिहालो बनी। नेपाली सबै एक छौँ नि अहिले त्यो एकतन्त्री गयो, जस्तै लिन्छ उडाई बादल हुरी त्यस्तै किसिमको भयो। बोल्दा बोल्न दिँदैनथे मनभरि, लेख्दा कलम खोज्दथे, फिर्ता गर्न तयार छौँ जति रगत तिनले अघि चुस्दथे। राख्नु दिल बनाई शान्ति अब त तिम्रै भनेकै भयो, आमाको जति हो सबै दुःख गयो, हाँसो रसिलो भयो। तिम्रो जो सपना थियो अब यहाँ पुरा हुने भइसक्यो, पञ्चेको सब चकचकी विभूति भई पातालमा गइसक्यो। चम्किन्छन् रवि त्यो महाघन घटा निष्क्रिय भई भाग्दछन्, उज्याला हुन पुग्दछन् शशि पनि रात्रि जसै जाग्दछन्। त्यस्तै देश कराल कालहरूले थाल्छन् जसै कुल्चन, उत्रिन्छन् रणभूमिमा वीरहरू ताजा रगत लिकन। उत्रिन्छन् रणभूमिमा वीरहरू ताजा रगत लिकन। धन्यवाद।
कविता है बुवाले रचेको, छोरीले गाइ के त्यसलाई प्रस्तुत गरिदिएको है।
हजुर,
कति तपाईँ सर सर भन्नुहुन्छ, कस्तो कस्तो नहेरिकनै भनिदिनु भयो कि कस्तो दिमागमा टक्कै
यो चाहिँ पहिला मैले एकदमै त्यो मन परेर कण्ठ गरेको थिएँ, अहिले पनि ताजै छ दिमागमा।
ताजै छ है। कति त्यहाँ
कहिलेकाहीँ म यो क्याम्पसमा पनि कार्यक्रमहरूमा पनि यो कविता वाचन गर्ने गर्छु, साह्रै मनपर्छ। जो यो पञ्चायत कालमा चाहिँ यो राणाहरूले जनताहरूमाथि गरेको ज्यादती बारेमा प्रजातन्त्र आइसके पछाडि जनताले पाएको मुक्तिको बारेमा उहाँले लेख्नु भएको थियो, मलाई साह्रै मनपर्छ।
कति राम्रो गाउनुभयो त्यो होस् होइन। तपाईँको प्रगति उन्नति हुँदै जाओस् र थप जस्तै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई धेरै वाच गर्नुभएको छ, मैले पनि यसरी हेरिरहेको छु। कसैले धेरै राम्रो गाउनुभएको छ, तपाईँसँग धेरै प्रतिभा छ वाउ भन्नुभएको छ र त्यसै गरी राम्रो छ हजुर सोच विचार भन्नुभएको छ। र शेखर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नाइस भोइस डियर पार्वती दी भनेर जापानबाट ललिता पुनले पनि सम्झिनु भएको छ र त्यति धेरै तपाईँलाई सम्झिनु भएको छ, यति धेरै माया गर्नुभएको छ। आम नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
जसले मलाई सम्झिनुभयो यसको लागि सम्पूर्णलाई म पहिला त धन्यवाद दिन चाहन्छु। पहिलो धन्यवाद चाहिँ जे होस् यो सामाजिक सञ्जालमा चाहिँ मलाई एउटा चाहिँ अगाडि बढ्ने अथवा सामाजिक सञ्जालमा मलाई एउटा चाहिँ बोल्ने अवसर, मेरो प्रतिभालाई प्रस्फुटित गर्ने एउटा चाहिँ जुन अवसर दिनुभयो, जुन एउटा जमर्को गर्नुभयो, दीक्षा म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हाम्रो राष्ट्रको लागि, समाजको लागि हामीले चाहिँ समाजलाई आवश्यक पर्ने कुराहरू दिनुपर्छ र म एउटा चाहिँ राष्ट्रप्रेमी व्यक्ति, राष्ट्रको एउटा चाहिँ भाषा संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्दछ र कला संस्कृतिलाई पनि हामीले जगेर्ना गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता ममा रहेको छ। र मसँग एउटा चाहिँ प्रतिभा छ, जो प्रतिभा म सानै छँदा मलाई चाहिँ एउटा चाहिँ गायन क्षेत्रमा अगाडि बढ्ने एउटा सोच ले म अगाडि बढ्न खोजिरहेको थिएँ। विविध घरायसी लगायत मेरो व्यक्तिगत अन्य कारणहरूले गर्दाखेरि म अगाडि बढ्न सकिनँ, तर पनि जे होस् सबैले मेरो स्वरलाई मन पराइदिनु भएको छ। आगामी दिनहरूमा पनि यहाँहरूको सपोर्ट साथको म भरपुर मात्रामा अपेक्षा गर्छु।
सपोर्ट पाउने
यहाँहरू सबैजनाले मलाई साथ सपोर्ट गर्नुभयो भने मैले यो कलाकारिता क्षेत्रमा मेरा पाइलाहरू चाहिँ अगाडि बढाउन सक्नेछु भन्ने मलाई होप छ। कृपया मेरो यो चाहिँ जुन मेरो भावना छ, मेरो भावनालाई चाहिँ हजुरहरूले साथ सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षासहित यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
लाइक गरिदिनु, कमेन्ट लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्,
मेरो चाहिँ यो जे होस् यो मेरो यो प्रतिभालाई मन पराइदिनु भएकोमा सबैलाई धन्यवाद र यसलाई लाइक सेयर गरेर सबैको माझमा मलाई पुर्याइदिन हुनका लागि पनि सबैजनालाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
मन पराइदिनु भएको। ल, अनि तपाईँको जुन यति धेरै छ, तपाईँको के सोच छ पछि यो गरौँला भन्ने के एउटा आफ्नै के सोच्नु भएको छ, प्लान बनाउनु भएको छ?
खासै मेरो यो विशेष गरी मैले सामाजिक क्षेत्रमा काम गर्ने मेरो चाहिँ एउटा सोच हो। त्यसै गरी अब कलाकार भएसम्म आफ्नो मेरो प्रतिभालाई अगाडि बढाउने सोच छ। अरू त समाजसेवा नै मेरो जीवन हो, मैले समाजसेवा नै गर्न चाहन्छु।
यदि तपाईँले कतैबाट सपोर्ट मिल्यो भने, जस्तै तपाईँको जस्तै कतै आर्थिक अवस्थासँगै हुन्छ नि, कसैले पार्वती गौतमलाई सबले पैसा हामी सम्पूर्णले पैसा केही सङ्कलन गरेर एउटा पार्वतीको गायन क्षेत्रलाई एउटा अगाडि बढाउन लागि सपोर्ट गर्यो भने त्यस क्षेत्र पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ होइन?
हजुर, एकदमै एकदमै।
सक्नुहुन्छ। किनभने सोच मात्रै भएर हुन्न, प्रतिभा मात्रै भएर हुँदैन होइन। आज पार्वती गौतम जस्ता धेरै गाउँमा पिछडिएका मान्छे पनि छन्, प्रतिभा धेरै भएका छन् होइन, लुकेर पनि बसेका छन्। आज पार्वती गौतमको लाइभ लगिरहँदा तपाईँहरूले माया गरिदिनु होला। पक्कै पनि पार्वती गौतमलाई एउटा सहयोगको पनि अपिल गर्नु पनि भएको छ, मैले पनि अपिल गरिरहेको छु। सँगै तपाईँ अब लास्ट जाँदा जाँदै तपाईँले मिठो गाइदिनुहोस् न, एउटा के छ?
कहाँ गयो जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त
धेरै धेरै धन्यवाद दिन चाहन्छु पार्बती गौतमजीलाई र फेरि पनि यस्तै प्रतिभा ल्याउने बाचा गर्दै धेरै खुसी लाग्यो। उहाँसँग भेट पनि भयो र उहाँकोसँग प्रतिभा लाइभ लगिरहँदा मलाई साह्रै नै खुसी लाग्यो। उहाँसँग सहकारीका सम्बन्धी गीत पनि रहेछन्, सहकारी त्यस्ता सहकारीलाई सन्देश खालका दिने खालका गीत पनि रहेछन्। त्यसै गरी उहाँका युवाहरूको माझ पनि गीत, त्यसपछि देशभक्त गीत, त्यसै गरी आम नेपाली युवाहरूलाई कसरी झल्काउन पर्छ भन्ने गीत, त्यसै गरी उहाँसँग एउटा के अरे बाहुनकी छोरी भएर पनि होला उहाँसँग विभिन्न संस्कृति सम्बन्धी पनि उहाँलाई पनि आउँदो रहेछ, विभिन्न लोकदोहोरी सम्बन्धी पनि आउँदो रहेछ। साह्रै खुसी लाग्यो। सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यस्ता प्रतिभा पार्बती गौतम जस्ता लुकेका प्रतिभाहरूलाई हामीले सपोर्ट गर्नुपर्छ। हामी बाँकेवासीहरूले पनि पक्कै पनि यस अभियानलाई चाल्नुपर्छ। यो अभियानलाई पक्कै पनि हजुरले साथ दिइदिनु होला। सम्पूर्ण देश विदेशमा रहनुहुने साथीहरूलाई अर्थात् मेरो लाइभ हेरिरहनु भएको छ भने हामी यस्ता प्रतिभाहरूलाई पनि अगाडि बढाउनुपर्छ। उहाँलाई साह्रै रहर थियो, सानैदेखि दैलेखबाट तराई झर्नुभयो एउटा गायन क्षेत्रमा, एउटा कलाकारिता क्षेत्रमा घुसुला भनेर, तर उहाँ असफल हुनुभयो। आज उहाँ असफलसँगै एउटा आफ्नो जीवन निर्वाहका लागि सफल त हुनुभएको छ, तैपनि एउटा क्षेत्र आफ्नो सपना सजेर राखेको सपनाहरू चकनाचुर भयो भन्नुहुन्छ। त्यही पनि आफ्नो गुनगुनाउने गर्छु, कुनै ठाउँमा आफ्ना रचेका गीत पनि छन्, आफ्ना शब्दमा बनाएका पनि गीत छन्, तिनी अहिलेसम्म कुनै ठाउँमा पनि मैले प्रस्तुत गर्न सकेको छैन। साह्रै गुनासो लाग्छ। एउटा सीमित कोठामा मात्रै गाइरहेको छु, एउटा सीमित एउटा बन्देजमा मात्रै गाइरहेको छु, तर बाहिर प्रस्तुत गर्न सकेको छैन। कसैले साथ दिनुहुन्छ र हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पार्बती गौतमलाई साथ दिनुहुन्छ भने पक्कै पनि पार्बती गौतम कलाकारिता क्षेत्रमा पनि लाग्नुहुनेछ भन्दै मैले पार्बती गौतमलाई छोटो एउटा समय मागेको थिएँ। उहाँले आफ्नो समयलाई पनि एउटा काम गर्दै गर्दा उहाँले मलाई केही समय दिनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस भिडियोलाई माया गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। थप पार्बती गौतम जस्ता प्रतिभाहरूलाई पनि उहाँलाई उत्साह जागृत मिलोस् भन्दै म पनि यस एउटा लाइभबाट म बिदा हुन चाहन्छु र पार्बती गौतमलाई पनि बिदा हुन चाहन्छु। पार्बती गौतमजी, हामी छुट्यौँ है, धेरै धेरै खुसी छ। के भन्नु, अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद दीक्षा म्यामलाई। जे होस् मेरो यो मनभित्र रहेको लुकेर रहेको क्षमतालाई चाहिँ सबैका माझमा एउटा चाहिँ पुर्याउने एउटा अवसर दिनुभयो, जमर्को गर्नुभयो, यसका लागि फेरि धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद जसले जो मलाई गीत गाउनलाई उत्साह गरिरहनु भएको छ यो सामाजिक सञ्जालबाट, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो यो प्रतिभालाई मन पराइदिनु भएकोमा भन्दै जे होस् मेरो यो प्रतिभालाई अझै उजागर गर्नको लागि यहाँहरूकोसँगको साथ सपोर्ट मलाई चाहिँ अगाडि मिल्दै जाओस् भन्ने अपेक्षा राख्दै सबैजनालाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। गाउने कि केही छ? केही छ? छैन है। ल धन्यवाद।
छैन।
ल हस्, छुट्टीमा है त।